गाइस यो चाहिँ फाइनली के को बच्चा हो यार, न्याउरी मुसाको हो कि के को हो है? घाँस काट्ने क्रममा भेटाइयो कि मसिनो छ है, अत्यन्तै माया लाग्दछ यार। तीनवटा रहेछ, यहाँनेरि दुईटा यहाँनेरि छ, यहाँनेरि, अनि एउटा चाहिँ मैले झिकेर यसो देखाइरहेको छु हजुरहरूलाई। कस्तो माया लाग्दो यार। अब मलाई चाहिँ ठ्याक्कै के को भन्नु थाहा भएन, न्याउरी मुसाको हो कि जस्तो लाग्यो यसो हेर्दाखेरि। है तेरि यार, मङ्कीको कुरा गरेको थिएँ नि, आँप खाने मङ्कीहरू चाहिँ हेर्नु न त्यहाँ राम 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 केटाहरू पुरै मस्त खाँदैछ है। म अब थोरै लखारिदिनु पर्यो। यिनीहरूले त अनि ढुट्टो बनाइन्छ नि त हौ आँप त अनि। अहिले भर्खर खायो होला 10-15 वटा यार। यस्तो क्या गाई यिनीहरूको बानी चाहिँ आँप खाँदा ठिकै छ क्या, आँप खानुभन्दा बेसी यार टोकेर फ्यालिदिन्छ क्या यार। टोक्छ फ्याल्छ, टोक्छ फ्याल्छ यार। एउटा साले टिपेर पुरै खाएको त राम्रै हो कि, तर बेनी व्यवहार खत्तम छ नि त हो केटाहरू, आधी मात्रै खान्छ सब फ्यालिदिन्छ यार। आँपको झ्याङ त्यही हो होइन, बाहिर देख्नु भयो होला गाइस। उहाँ पारी पारी है हिँड्दैछ। सो बाहिर देख्नुभयो नि गाइस, आँप खाने बाँदर चाहिँ त्यही हो कि लास्ट खराब गर्छ कि आँप चाहिँ होइन, खाँदैन सब दाँतै फ्याल्छ क्या, कम्ता छैन त्यहाँ फलेको है, यस्तै छ है। सो फ्यामिली फाइनली होइन, घाँस काट्ने क्रममा चाहिँ खोइ के को बच्चा हो मैले भेटेको छु। सो हजुरहरूलाई देखाउनु गइरहेको छु है त। सो कमेन्ट गर्नु होला हजुरहरूले चिन्नु भएको छ भने उहाँहरू चाहिँ के को बच्चा हो है। मैले चाहिँ ठ्याक्कै चिन्नु सकिनँ, न्याउरी मुसा हो कि भनेर चाहिँ सङ्केत गरेको छु मैले चाहिँ। बाहिर निकालेर यसो राखिदिएको है। अब यिनीहरूलाई चाहिँ होइन घर लानु चाहिँ एक मन थियो, तर घर लानु हुँदैन, किनभने उहाँहरूको दाँत पनि निस्किएर रहेछ, उहाँहरूले दुध खाँदै हुनुहुन्छ, उहाँहरूलाई दुध चाहिन्छ, घरमा दुध छैन होइन। बाख्राहरू त छ तर बाख्राहरूको दुध पाठाहरूलाई नै पुग्दैन है। कस्तो क्युट क्या, पालुम पालुम जस्तो के है, के को बच्चा हो। सो let's see, comment गर्नु होला गाइस। मैले चाहिँ चिनेन, मैले सङ्केत चाहिँ न्याउरी मुसा गरेको, सायद हुनसक्छ भए होइन है त। उहाँहरूको आमाहरू चाहिँ कहाँ जानु भएको छ कि, पुरा सुतिराख्नु दाँतै पलाएर हुन्छ उहाँहरूको चाहिँ है। कान त यार मान्छेको जस्तै छ हौ यार। अरे दुम्सीको बच्चा त फेरि होइन, दुम्सीको बच्चा भनौँ भने बच्चामा पनि काँडा आउनुपर्ने जस्तो लाग्छ यार। यो मुख हेर्दा चाहिँ दुम्सीको बच्चा जस्तो लाग्छ, नाक मुख हेर्दा चाहिँ खास चाहिँ फेरि यो दुम्सी ढडाइ नै हो है गाइस। यो ठाउँलाई दुम्सी ढडाइ नै बोल्छ होइन।
तर दुम्सीको बच्चाको चाहिँ फेरि पछाडिको खुट्टा चाहिँ मान्छेको खुट्टा जस्तै हुन्छ नि त। फेरि यो खुट्टा मान्छेको खुट्टा जस्तो छैन होइन। कि दुम्सीकै बच्चा हो कि क्या हो यार? तर यो खुट्टा हेर्दा चाहिँ अलिक होइन जस्तो लाग्यो कि। 1 2 3 4 5 पाँचवटै रहेछ। दुम्सीको बच्चाको पछाडिको खुट्टा मान्छेको खुट्टा जस्तै जस्तो लागेको थियो।
मुख हेर्दाखेरि दुम्सी जस्तै लाग्छ क्या। दुम्सी बसेर त सानोमा पनि काठ बेच्नु पर्ने जस्तो लाग्छ। फेरि यहाँ भूत लाग्छ। सो कमेन्ट गर्नु होला गाइस, मैले चिनेन है त।
फ्यामिली भारी सारी पुऱ्याइसकेँ होइन। अनि के को बच्चा हो मैले हजुरलाई देखाइसकेँ। मैले उहाँहरूलाई अनि त्यहाँ आफ्नै ठाउँमा राखिदिइसकेँ है। अनि यसो घाँसहरू काटेर यता भारी हालिसकेको छु। अब बोकेर जानुपर्ने हुन्छ गाइस, भारी यत्रो रहेको छ है। सो त्यही हो, अब अनि हामी घरमा भेट हुनेछ। सो गाइस भिडियो हेर्दै गर्ने होला। सो है त, बाटोघाटोमा म भिडियो सिडियो बनाउँदिनँ किनकि भारी एकदम गरम हुन्छ, राम्रो पक्रिनु पर्ने हुन्छ। राम्रो चढ्यो भने गाइस मन त सड्किन सक्छ। त्यसैले सो भिडियो हेर्दै गर्नु होला। अब हामी सिधै घरमा भेट हुनेछ गाइस। सो गाइस मैले घाँस ल्याएको ठाउँ चाहिँ उहाँबाट है, उहाँबाट यसो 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 हुँदै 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 उताबाट निस्केको। यसो अहिले चाहिँ यहाँ डाँडामा आयो, यसो हावा खाँदैछ है, चस्मा हल्का हल्का आइरहेको छ। यहाँ कदमको झ्याङ भयो, यो कदम हामीले रोपेको छ डिलमा, मेन्तोला घाँसहरू भयो कदम। यस्तै छ है गाइस। सो आनन्द भयो यार अहिले चाहिँ। लास्ट गरम रहेछ यार, घाँस चाहिँ चिसो चिसो भएर होला। यसो घाँसको भारी अगाडि छ, म हजुरलाई देखाउने छु। अनि गाइस यहाँ चाहिँ हामीले अस्ति फाँडेर होइन काटकुट गरेर पुरा जोतसोत गरिसकेको डढेलो लगाएर। यहाँ पनि अदुवा रोप्नुपर्ने छ, स्याउलाहरू हल्का काटिरहेको छु। यहाँ पनि काम बाँकी नै छ। सो गाइस यहाँको पनि भिडियो आउने छ, सो इन्तजारमा रहनु होला, त्यही भन्न चाहन्छु। गाइस लोती हुँदो रहेछ नि त हो। अनि यार चिसो घाँसहरूले बोक्नु त यार। सो भाइ यहाँनिर छ, यसो गरिरहेको छ हाम्रो भारी लगाएछ। फेरि बोक्नु पर्ने हुन्छ। अब भने हामी घरमा भेटौँ हो त। अनि भिडियो के कस्तो लाग्यो सो होइन कमेन्ट गर्नु होला, नयाँ साथीहरूले सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। सो आज दिनभरि अरू काममै होइन व्यस्त भयो, सो भिडियो सिडियो गर्नु पाएन। अनि यसो घाँस जाँदाखेरि अब त्यो के को बच्चा हो, सो कमेन्ट गरिदिनु भन्दै भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। सबैलाई लभ you all, Jay Ibrahim, bye bye guys.